बिहान बेलुका हातमुख जोड्ने समस्या हुने प्राविधिकको परिवारलाई पूजा शर्माले 2 लाख बराबरको खाद्यान्न सहयोग गर्ने। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरस अर्थात् कोभिड-19 को जोखिमबाट बच्न नेपाल सरकारले घोषणा गरेको लकडाउनले सबै नेपालीहरूको जीवन अस्तव्यस्त बनेको छ। कोरोनाको त्रासले गरिएको लकडाउनका कारण दैनिक काम गरेर घर चलाउने नेपाली चलचित्रका प्राविधिकहरू पनि निकै समस्यामा परेका छन्। लकडाउनपछि चलचित्र प्राविधिकहरूलाई बिहान बेलुका हातमुख जोड्ने समस्या भएपछि चलचित्र प्राविधिक सङ्घले फिल्मकर्मीसँग सहयोगको अपिल गरेको थियो। शुक्रबार छक्का पन्जा टिमले प्राविधिकहरूका लागि 1,10,000 दिने घोषणा गरेको केही घण्टापछि अभिनेता पल शाहले पनि सामाजिक सञ्जालको माध्यमबाट 5 लाख रुपैयाँ सहयोग गर्ने घोषणा गरेका थिए। त्यस्तै अब नायिका पूजा शर्माले पनि 2 लाख बराबरको खाद्यान्न प्राविधिकको परिवारलाई वितरण गर्ने भएकी छिन्। बिहान बेलुकाको छाक टार्ने समस्या हुने प्राविधिकहरूलाई सहयोगका लागि प्राविधिक सङ्घले विपन्नता व्यवस्थापन कोष समेत खडा गरेको छ। त्यस्तै पूजा शर्माले आफ्नो सामाजिक सञ्जाल मार्फत उक्त सहयोग गर्ने घोषणा गरेकी हुन्। उनी लेख्छिन्, नमस्कार, विश्व यतिबेला कोरोना सङ्क्रमणका कारण सङ्कटमा छ। यो अवस्थामा एकले अर्कालाई सहयोग गर्नु हामी मानवको कर्तव्य हो। मलाई विश्वास छ यो सङ्कटबाट हामी चाँडै बाहिर आउनेछौँ। तर कोरोना सङ्क्रमणका कारण नेपाली चलचित्रका केही प्राविधिकहरू समस्यामा हुनुहुन्छ। कलाकारको दुःख सुखमा साथ दिने तिनै प्राविधिकहरूका लागि यो समयमा सहयोग गर्नु हामी सबैको कर्तव्य हो। यसैले प्राविधिक दाजुभाइ तथा दिदीबहिनीहरूको कामको उच्च सम्मान गर्दै यो सङ्कटको घडीमा मैले आफ्नो तर्फबाट नगद 2 लाख बराबरको खाद्यान्न सहयोग गर्ने जानकारी गराउँछु। मलाई विश्वास छ यो सङ्कटको घडीमा हामी चलचित्रकर्मी सबैले आफ्नो तर्फबाट कुनै न कुनै सहयोग आवश्यक पर्ने चलचित्रकर्मीलाई नै गरेको खण्डमा यो समस्याबाट कसैलाई पनि अप्ठ्यारो पर्ने छैन। अन्त्यमा सबैजना सतर्क रहनुहोला, सुरक्षित रहनुहोला, घरभित्रै रहनुहोला। धन्यवाद। जय नेपाल, जय नेपाली सिनेमा। पूजा शर्मा भन्दा अगाडि केही नायिकाहरूले पनि आफूले सक्दो सहयोग गरेका छन्। दीपक राजगिरीले सामाजिक सञ्जाल फेसबुक मार्फत स्ट्याटस लेख्दै उक्त जानकारी दिएका हुन्। सिनेमा हलले आफ्नो मजदुरहरूलाई तलबी बिदा दिएको छ, धन्यवाद हल सञ्चालकज्यूहरू। त्यसै गरेर कलाकारहरूले हाम्रा प्राविधिकहरूलाई रासन उपलब्ध गराउँदैछौँ। पछिल्लो नाम केकी अधिकारी, ऋचा शर्मा, निता ढुङ्गाना, साकार पन्त सबैभन्दा पहिला आफ्नो क्षेत्रको मजदुरको समस्या बुझौँ। बिहान बेलुका हातमुख जोड्ने समस्या हुने प्राविधिकको परिवारलाई पूजा शर्माले 2 लाख बराबरको खाद्यान्न सहयोग गर्ने। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरस अर्थात् कोभिड-19 को जोखिमबाट बच्न नेपाल सरकारले घोषणा गरेको लकडाउनले सबै नेपालीहरूको जीवन अस्तव्यस्त बनेको छ। कोरोनाको त्रासले गरिएको लकडाउनका कारण दैनिक काम गरेर घर चलाउने नेपाली चलचित्रका प्राविधिकहरू पनि निकै समस्यामा परेका छन्। लकडाउनपछि चलचित्र प्राविधिकहरूलाई बिहान बेलुका हातमुख जोड्ने समस्या भएपछि चलचित्र प्राविधिक सङ्घले फिल्मकर्मीसँग सहयोगको अपिल गरेको थियो। शुक्रबार छक्का पन्जा टिमले प्राविधिकहरूका लागि 1,10,000 दिने घोषणा गरेको केही घण्टापछि अभिनेता पल शाहले पनि सामाजिक सञ्जालको माध्यमबाट 5 लाख रुपैयाँ सहयोग गर्ने घोषणा गरेका थिए। त्यस्तै अब नायिका पूजा शर्माले पनि 2 लाख बराबरको खाद्यान्न प्राविधिकको परिवारलाई वितरण गर्ने भएकी छिन्। बिहान बेलुकाको छाक टार्ने समस्या हुने प्राविधिकहरूलाई सहयोगका लागि प्राविधिक सङ्घले विपन्नता व्यवस्थापन कोष समेत खडा गरेको छ। त्यस्तै पूजा शर्माले आफ्नो सामाजिक सञ्जाल मार्फत उक्त सहयोग गर्ने घोषणा गरेकी हुन्। उनी लेख्छिन्, नमस्कार, विश्व यतिबेला कोरोना सङ्क्रमणका कारण सङ्कटमा छ। यो अवस्थामा एकले अर्कालाई सहयोग गर्नु हामी मानवको कर्तव्य हो। मलाई विश्वास छ यो सङ्कटबाट हामी चाँडै बाहिर आउनेछौँ। तर कोरोना सङ्क्रमणका कारण नेपाली चलचित्रका केही प्राविधिकहरू समस्यामा हुनुहुन्छ। कलाकारको दुःख सुखमा साथ दिने तिनै प्राविधिकहरूका लागि यो समयमा सहयोग गर्नु हामी सबैको कर्तव्य हो।
यसैले प्राविधिक दाजुभाइ तथा दिदीबहिनीहरूको कामको उच्च सम्मान गर्दै यो सङ्कटको घडीमा मैले आफ्नो तर्फबाट नगद 2 लाख बराबरको खाद्यान्न सहयोग गर्ने जानकारी गराउँछु। मलाई विश्वास छ, यो सङ्कटको घडीमा हामी चलचित्रकर्मी सबैले आफ्नो तर्फबाट कुनै न कुनै सहयोग आवश्यक पर्ने चलचित्रकर्मीलाई नै गरेको खण्डमा यो समस्याबाट कसैलाई पनि अप्ठ्यारो पर्ने छैन। अन्त्यमा सबैजना सतर्क रहनुहोला, सुरक्षित रहनुहोला, घरभित्रै रहनुहोला। धन्यवाद। जय नेपाल, जय नेपाली सिनेमा। पूजा शर्मा भन्दा अगाडि केही नायिकाहरूले पनि आफूले सक्दो सहयोग गरेका छन्। दीपक राजगिरीले सामाजिक सञ्जाल फेसबुक मार्फत स्ट्याटस लेख्दै उक्त जानकारी दिएका हुन्। सिनेमा हलले आफ्नो मजदुरहरूलाई तलबी बिदा दिएको छ, धन्यवाद हल सञ्चालकज्यूहरू। त्यसै गरेर कलाकारहरूले हाम्रा प्राविधिकहरूलाई रासन उपलब्ध गराउँदैछौँ। पछिल्लो नाम केकी अधिकारी, रिचा शर्मा, निता ढुङ्गाना, साकार पन्त। सबैभन्दा पहिला आफ्नो क्षेत्रको मजदुरको समस्या बुझौँ। बिहान बेलुका हातमुख जोड्ने समस्या हुने प्राविधिकको परिवारलाई पूजा शर्माले 2 लाख बराबरको खाद्यान्न सहयोग गर्ने। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरस अर्थात् कोभिड-19 को जोखिमबाट बच्न नेपाल सरकारले घोषणा गरेको लकडाउनले सबै नेपालीहरूको जीवन अस्तव्यस्त बनेको छ। कोरोनाको त्रासले गरिएको लकडाउनका कारण दैनिक काम गरेर घर चलाउने नेपाली चलचित्रका प्राविधिकहरू पनि निकै समस्यामा परेका छन्। लकडाउनपछि चलचित्र प्राविधिकहरूलाई बिहान बेलुका हातमुख जोड्ने समस्या भएपछि चलचित्र प्राविधिक सङ्घले फिल्मकर्मीसँग सहयोगको अपिल गरेको थियो। शुक्रबार छक्का पन्जा टिमले प्राविधिकहरूका लागि 1,10,000 दिने घोषणा गरेको केही घण्टापछि अभिनेता पल शाहले पनि सामाजिक सञ्जालको माध्यमबाट 5 लाख रुपैयाँ सहयोग गर्ने घोषणा गरेका थिए। त्यस्तै अब नायिका पूजा शर्माले पनि 2 लाख बराबरको खाद्यान्न प्राविधिकको परिवारलाई वितरण गर्ने भएकी छिन्। बिहान बेलुकाको छाक टार्ने समस्या हुने प्राविधिकहरूलाई सहयोगका लागि प्राविधिक सङ्घले विपन्नता व्यवस्थापन कोष समेत खडा गरेको छ। त्यस्तै पूजा शर्माले आफ्नो सामाजिक सञ्जाल मार्फत उक्त सहयोग गर्ने घोषणा गरेकी हुन्। उनी लेख्छिन्, नमस्कार, विश्व यति बेला कोरोना सङ्क्रमणका कारण सङ्कटमा छ। यो अवस्थामा एकले अर्कालाई सहयोग गर्नु हामी मानवको कर्तव्य हो। मलाई विश्वास छ यो सङ्कटबाट हामी चाँडै बाहिर आउनेछौँ। तर कोरोना सङ्क्रमणका कारण नेपाली चलचित्रका केही प्राविधिकहरू समस्यामा हुनुहुन्छ। कलाकारको दुःख सुखमा साथ दिने तिनै प्राविधिकहरूका लागि यो समयमा सहयोग गर्नु हामी सबैको कर्तव्य हो। यसैले प्राविधिक दाजुभाइ तथा दिदीबहिनीहरूको कामको उच्च सम्मान गर्दै यो सङ्कटको घडीमा मैले आफ्नो तर्फबाट नगद 2 लाख बराबरको खाद्यान्न सहयोग गर्ने जानकारी गराउँछु। मलाई विश्वास छ यो सङ्कटको घडीमा हामी चलचित्रकर्मी सबैले आफ्नो तर्फबाट कुनै न कुनै सहयोग आवश्यक पर्ने चलचित्रकर्मीलाई नै गरेको खण्डमा यो समस्याबाट कसैलाई पनि अप्ठ्यारो पर्ने छैन। अन्त्यमा सबैजना सतर्क रहनुहोला, सुरक्षित रहनुहोला, घरभित्रै रहनुहोला। धन्यवाद। जय नेपाल, जय नेपाली सिनेमा। पूजा शर्मा भन्दा अगाडि केही नायिकाहरूले पनि आफूले सक्दो सहयोग गरेका छन्। दीपक राजगिरीले सामाजिक सञ्जाल फेसबुक मार्फत स्ट्याटस लेख्दै उक्त जानकारी दिएका हुन्। सिनेमा हलले आफ्नो मजदुरहरूलाई तलबी बिदा दिएको छ, धन्यवाद हल सञ्चालकज्यूहरू। त्यसै गरेर कलाकारहरूले हाम्रा प्राविधिकहरूलाई रासन उपलब्ध गराउँदैछौँ। पछिल्लो नाम केकी अधिकारी, रिचा शर्मा, निता ढुङ्गाना, साकार पन्त। सबैभन्दा पहिला आफ्नो क्षेत्रको मजदुरको समस्या बुझौँ।
www.fewatimes.com।